धन्यवाद साथीहरू फेरि पनि, किनभने हजुरहरूले के बुझ्नु पर्यो भने यो मार्केट भनेको अहिले जुन हिसाबको रिपोर्टहरू आइरहेछ, जुन कामहरू भइरहेछ, त्यसले गर्दा अलिकति डाउन ट्रेन्ड जस्तो देखिरहेछ। किनभने तपाईँको मार्केटमा खासै तपाईँले ठुलो प्लेयरहरू छैनन्, डराएका छन्, आत्तिएका छन्, उनीहरू यस्तो मार्केटमा छिर्न चाहिरहेका छैनन्। कारण स्पष्ट छ तपाईँको, उनीहरूले चाहन्नन् कि उनीहरूमाथि कुनै आरोप प्रत्यारोप वा केही त्यस्तो आओस्, होइन। सो त्यसैले गर्दा अहिले तपाईँले के बुझ्नु पर्यो भने मार्केटमा अब सबै सेक्टर चल्न सक्ने अवस्था छैन, अहिले सम्पूर्ण कुराहरू चल्न सक्दैन। त्यसैले होइन आफूलाई बचाएर आफूलाई सुरक्षित राखेर होइन तपाईँहरूले यदि कारोबार गर्नुभयो भने बच्नुहुन्छ, नत्र यो मार्केटले अब पैसा हाम्रो खाइदिन्छ। र तपाईँ हेर्नुहोस् यत्रो डाउन हुँदा पनि फाइनेन्स सेक्टर चाहिँ पोजिटिभ छ, फाइनेन्स सेक्टरले होइन आकर्षण लिएको छ भनेपछि आउने दिनहरू पक्कै पनि, किनभने यस्तो प्रिमियममा लिस्टिङहरू भइरहेछ, अरू भइरहेछ, फाइनेन्सहरूको किता पनि कम छ र मान्छेहरूको विश्वास पनि छ कि फाइनेन्सले पक्कै आगामी दिनमा राम्रो गर्छ भनेर फाइनेन्सहरूमा तपाईँको बाइङ पनि सलिड छ। र अब जसले बाइङ गरिरहेछन् तिनीहरूले बेच्नको लागि बाइङ गरेको छैन, उनीहरूले राख्नको लागि बाइङ गरेको छ, उनीहरूले प्लेजमा राखिरहेछ लङ टर्मको लागि। र भोलिका दिनमा तपाईँको फाइनेन्स राम्रो हुँदा उनीहरूले गुनामा होइन कमाउँछन् भन्ने विश्वासका साथमा साथीहरूले काम गरेका छन्। म जुन हिसाबले म हेरिरहेको छु र फेरि पनि म भन्छु अब सब धेरैतिर हामी भोत्यारियौँ भने हामी बिग्रिन्छौँ। हामीले बुझ्नु पर्यो हामी कुन सेक्टरमा कसरी काम गर्ने र आफ्नो फोकस एकदम कन्सन्ट्रेट गरेर राख्नुहोस्, नत्र आउने दिनहरू एकदमै मैले त्यति राम्रो चाहिँ देखेको छुइनँ। त्यसैले साथीहरूलाई मैले आग्रह गरेँ आफूलाई बचाउनु होला, आफ्नो पैसालाई बचाउनु होला। जुन हिसाबले यो प्रिमियममा आइपिओहरू आइरहेछ यसले मार्केटलाई डामाडोल बनाउनेछ र हामी अहिलेको लागि बचेर हिँड्नुपर्छ, हाम्रो पैसा बचाउनुपर्छ। र यदि इन्भेस्टमेन्ट गर्ने हो भने लो क्यापमा गर्नु होला ताकि तपाईँ बचिराख्नुहोस्, नत्र को कुन जोगी आउँछ र कसले कान हाम्रो छेदेर जान्छ हामीलाई थाहा नै हुन्न साथीहरू। सो आफूलाई बचाएर हिँड्नु होला साथीहरूलाई, त्यति आग्रह गरेँ मैले। धन्यवाद।